बुटवल उपमहानगरपालिकाले पालिकासँग सिमाना जोडिएका 6वटा स्थानीय तहहरूका बीचमा सहकार्य र संयुक्त अभ्यास गर्ने सहमति गरेको छ। पालिकाहरूले सीमा क्षेत्रका नदी वा खोला नालाहरूको संरक्षण, नदीजन्य पदार्थको उत्खनन तथा उपयोग, पालिका तहका सरकारी तथा सार्वजनिक संरचना तथा भौतिक पूर्वाधार विकास निर्माण लगायतका विषयमा संयुक्त रूपमा सहकार्य गर्ने निर्णय गरेका छन्। बुटवलमा बुटवल उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा 10 बुँदे सहमति गर्दै बुटवलसँग जोडिएका पालिकाहरूले सहकार्य र संयुक्त अभ्यास गर्ने सहमति गरेको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो।
प्रशासनिक इकाइमा प्रमुख प्रशासकीय अधिकृत नआइकन कर्मचारीलाई तलब खुवाउन सक्ने अधिकार कुनै नगर प्रमुखलाई छैन, गाउँपालिका अध्यक्षलाई छैन। हामी स्थानीय सरकार हो भने सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाइकन आर्थिक कारोबार गर्न नपाउने जुन हामीलाई बन्देश गरेको छ, यसले सङ्घीयताको मोडेललाई हास्यास्पद बनाएको छ। त्यस कारणले स्थानीय सरकारले आर्थिक अधिकार र जमिनको अधिकार, वनको अधिकार स्थानीय सरकारसँग रहनपर्छ।
बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सैनमैना नगरपालिका, देवदह नगरपालिका, शुद्धोधन गाउँपालिका र पाल्पाको तिनाउ गाउँपालिकाले संविधानमा रहेका अधिकारका साझा सूचीका विषयमा संघ र प्रदेशबाट बन्नुपर्ने कानूनहरू यथाशीघ्र निर्माण गर्न सम्बन्धित निकाय र तहमा माग गर्ने निर्णय गरेका छन्। पालिकाहरूबीचमा सीमा विवाद, पूर्वाधार विकास तथा प्रशासनिक अन्यलहरू समाधानका लागि संयुक्त संयन्त्र निर्माण गरी निरूपण गर्ने सहमति पनि 6वटा पालिकाहरूले गरेका छन्। संविधानका जानकार काशीराज दाहालले संविधानले तोकेको अधिकारलाई तिनै तहका सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधानमा रहेका अधिकारका साझा सूचीका विषयमा संघ र प्रदेशबाट बन्नुपर्ने कानूनहरू यथाशीघ्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
राज्य शक्ति सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा विभाजन गरेका छ। कुन तहको के अधिकार भनेर पनि संविधानको अनुसूचीमा उल्लेख गरेका छ। त्यसैले अहिलेको अवस्थामा दुई किसिमबाट स्थानीय सरकारहरू बिचमा, पालिका पालिका बिचमा पनि केही विषयमा सहकार्य गर्न सकिन्छ। आपसी सम्झौताद्वारा साझेदारी र संयुक्त व्यवस्थापन गर्ने कानुनले त्यो अधिकार दिएको छ।
स्थानीय तहहरूका बीचमा सहकार्य, समन्वय र समझदारी गरेर काम गर्न सके अप्ठ्यारा कामलाई पनि सहज रूपमा पूरा गर्न सकिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।